अनि तपाईँको कुरा के हो सर? कारवाही गर्नु हुँदैन भन्ने हो?
होइन, कारवाही गर्नुपर्छ, तर के अरे कारवाही गर्दाखेरि
तर भन्ने तपाईँहरू बोल्नै पाउनु तर भनेर तपाईँहरू आफ्नो काम नगर्ने, तपाईँहरूको अड्डामा जाइ खाएर बस्ने मुख्य काम तपाईँहरूको रहेछ नि। के हेरेर बसेको अहिलेसम्म?
यतिखेर पोखराको फेवातालको सिमसार क्षेत्र यतिखेर पेचिलो बनेको छ।
मास्न, बिगार्न वा हेरफेर गर्न पाइँदैन। त्यत्रो जङ्गल जोडिएछ,
होइन, योभन्दा अगाडि 49 पटकसम्म अब गर्ने छैन भनेर कागज गरेर आएको छ, 49सँग जरिवाना तिरेको छ, अनि उसले जानकारी पाएन भनेर भन्ने तपाईँ सरकारी अफिसर को हो?
कागजी
यदि पुरेको जग्गा अब चाहिँ यसमा हामी हेरौँ यसा, यदि त्यो चाहिँ पुरिएको जग्गा मन्त्रीजीको हो भने उहाँलाई पनि कारवाही हुनुपर्छ, उहाँलाई पनि मुद्दा हाल्नुपर्छ।
जहाँसम्म लाग्छ यताउता कहिलेकाहीँ सुन्ने गर्छु, राजनीतिक पार्टीहरूको व्यक्ति कसैले कमजोरी गर्न सक्छ, गल्ती गर्न सक्छ, त्यसलाई कानुन अनुसार कारवाही गर्नुहोस्, तर ना कसैले फलानु पार्टी फलानु यो चाहिँ प्लिज नगर्नुहोस्। म अहिले उसो चाहिँ आयोग मात्रै होइन, पार्टीको होइन, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सावित्री माओवादी केन्द्रको चाहिँ संयोजक र अहिले त्यो नेपाली कम्युनिस्ट पार्टीको पनि कार्यवाहक संयोजक भएको नाताले पार्टीको पनि वक्तव्य निकालेको छु। होइन है, यसो नगर्नुहोस्। अब यो चाहिँ जसरी हुन्छ तपाईँहरूलाई साथ छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले भनिरहेका छौँ।
सुनिहाल्नुभयो अस्ति कुन कानुनबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो? कानुन थियो। मैले यो पूर्ण पनि मलाई कुन कानुन चाहिन्छ, म पुरिरहन्छु भनेको त सुन्नुभयो। अब यदि मन्त्रीजीकै जग्गा हो र उहाँले गर्नु, उहाँलाई पनि कारवाही हुनुपर्छ।
प्रत्येक दिन जस्तो प्रहरीको चाहिँ त्यो बैदामको र त्यो पामेको चाहिँ त्यही सिमसार क्षेत्र पुर्यो भन्नेमै प्रहरी इङ्गेज भइरहनु पर्ने जस्तो प्रहरीको मूल कामबाट डाइभर्ट भए जस्तो मैले पाएको थिएँ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। यतिखेर पोखराको फेवातालको सिमसार क्षेत्र यतिखेर पेचिलो बनेको छ। विभिन्न राष्ट्रिय मिडियाहरूमा यो विषयले स्थान पाइरहेको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय रामसार सूचीमा सूचीकृत यो सिमसार क्षेत्र, जुन क्षेत्रमा माटो पुर्दै गरेका एकजना व्यवसायी युवराज खतिवडा पक्राउ परे। उनी पक्राउ परे। दर्शकवृन्द, अर्को एउटा अचम्मको विषय छ, जुन जग्गामा उनले माटो हालिरहेका थिए, एउटा बहालवाला मन्त्रीले आफ्नो जग्गामा माटो हाल्नका लागि एउटा व्यापारीलाई दियो भन्ने सुन्दाखेरि तपाईँ के भन्नुहुन्छ? एकजना मन्त्री दर्शकवृन्द अहिले पनि बहालवाला मन्त्री हुन्, उनी झन्डा फरर र फरफराउँदै गाडीमा हिँड्छन्, तर त्यहीँ माटो हाल्ने मानिस यतिखेर प्रहरी कस्टडीमा छ। दर्शकवृन्द, प्रदेश सरकारका मुख्यमन्त्री ताल संरक्षण गर्ने भनेर हिँडिरहेका छन् भने त्यही सरकारका एकजना मन्त्री जो भौतिक तथा यातायात मन्त्री छन् प्रकाश बहादुर केसी, उनी ताल पुर्दै हिँडिरहेका छन्। एउटा अचम्मको दृश्य तपाईँले यो भिडियो सामग्रीमा पनि देख्नुहुन्छ। दर्शकवृन्द, जुन तपाईँले देखिरहनु भएको यो ठाउँ छ, यो ठाउँ, यो पुरिरहेको जग्गा प्रकाश केसीको, उनी आफ्नो जग्गा हो भनेर उनलाई सोद्धाखेरि उनी आफ्नो होइन भनेर दाबी गर्छन्। उनी किन त्यसो भन्छन् भने मैले योभन्दा अगाडि नै यो जग्गा 3 महिना अगाडि बैनामा लगाएको छु भन्छन्। तर पनि दर्शकवृन्द, अहिलेसम्म तिनकै आफ्नै भएको लाल पूर्जा छ। अब यी मन्त्री, बहालवाला मन्त्री दर्शकवृन्द, यी नैतिकताको आधारमा पनि यसरी यो कुर्चीमा बस्नका लागि र राष्ट्रिय झन्डा फहराउँदै गाडीमा हिँड्नका लागि कुन नैतिकताले देला, यो प्रदेश सरकारले जान्ला। दर्शकवृन्द, मुख्यमन्त्रीले यो विषयमा के गर्छन् त्यो विषय तपाईँहरू बीचमा ल्याउने नै छौँ। आज भने हामी तपाईँलाई जिल्ला समन्वय समितितिर लिएर जाँदैछौँ, जहाँ मन्त्रीलाई कारवाही गर्नुपर्ने कुरा मुख्य रूपमा उठेको छ। यो विषय तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ।
त्यो मन्त्रीले पुर्ने भनेको भए त्यो दिएको एडभान्स दिएको उसको छ भने उसले मोरल्ली जवाबदेही हुनुपर्छ। राजीनामा दिने कि नदिने कि त्यो त मोरल कुरा हो, उसले आफूले भन्नु पर्यो नि किन त्यो पुरेको हो त, किन पुर्न दियो, मलाई त्यो एमाले हो भनेर रक्षा गर्नै पर्छ मन्त्री भन्ने छैन। किन छैन भने एमालेको हो भनेर मनपरी गर्न पाइन्छ? दुनियाँमा यो कुरा हुन्छ? त्यो कुनै नहुने कुरा गर्न हुँदैन। मैले अस्ति तपाईँले प्रश्न पनि गर्नुभएको थियो, मैले केही उत्तर पनि दिएको थिएँ। त्यो उसले राजीनामा दियोस्, मन्त्री जाओस्, मलाई मतलब छैन, तर नहुने कुरा उसले गर्न हुँदैन। उसले आफ्नो दायित्व पुरा गर्न, मोरल्ली आफूलाई त्यसमा चाहिँ उभ्याउन प्रकाशीले पनि भन्नै पर्यो, प्रकाशीले पनि लाग्नुपर्छ र हुनुपर्छ। तर उहाँको जग्गा घडेरी पुर्ने हो भने उहाँले चाहिँ नगरपालिकासँग अनुमति लिनु पऱ्यो नि। जग्गा छ, घडेरी छ भने उहाँले त्यो प्रोसिड्योर जानु पऱ्यो नि। प्रोसिड्योरमा गएर घर पुर्न पऱ्यो, होइन भने मन लागेको ठाउँ पुर्न त भएन।
त्यो पनि घर बनाउन पाउने ठाउँ हो भने।
अब हो भने त नि, अनि होइन भने त पाइएन नि। जम्मै ठाउँमा खेती गर्ने ठाउँमा घर बनाउन त पाइएन, अनि दलदल पुरेर अनि घर बनाउन त पाइएन। त्यो दलदल त दलदलै रहोस् भन्ने हो नि त सिमसारको क्षेत्रमा। त्यो दलदल क्षेत्र यथावत रहोस्, त्यहाँ त्यही ढङ्गले बरु खेती गर्ने हो कि माछा पाल्ने हो कि अरू कुरा के के गर्ने हो, बरु त्यतातिर लाग्न पऱ्यो नि त।
हामी कतिन्जेलसम्म पटक पटक यसको यो रमिताको साक्षी कतिन्जेलसम्म बस्ने, कतिन्जेलसम्म हामी दुःख पाउने हो। त्यसैले गर्नुपर्ने काम सम्मानित सर्वोच्च अदालत र यहाँ उच्च अदालत पोखराले दिएका आदेशहरू छन्, निर्देशनहरू छन्, ती निर्देशनहरू हामीबाट पालन भएकै भएनन् होइन। त्यो पालन गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले जुन किसिमको गतिविधि भयो त्यो गतिविधिमा संलग्न व्यक्तिहरू जुनसुकै तह र तब्काका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई छानबिन गरेर यो छानबिन गर्दाखेरि उहाँहरू दोषी हो कि होइन, जग्गा धनी अनि जग्गा धनीले पुर्न लगाउने, एउटा घडेरको 5 लाख दिने, त्यसपछि अनि पुर्ने मान्छेले पनि सधैँभरि यसो पुरिराख्ने, धम्की गर्ने र सँगसँगै हुन त कतिपय कुराहरू इस्युको आधारमा हुन्छन्, तर जुन व्यक्ति फेवातालमा पटक पटक जोडिएको छ, उसले फेवातालमाथि अपराध गरेको छ, त्यही व्यक्तिको घरमा अहिले प्रहरी कार्यालय राखिएको छ, प्रहरी पोस्ट राखिएको छ। त्यसैले कतै उसलाई त्यो बल पुगेको त होइन। यो कुरा पनि म निवेदन गर्न चाहन्छु। र सँगसँगै म फेरि पनि भन्न चाहन्छु, त्यहाँको जग्गाको वर्गीकरणमा कतै हाम्रो कमी कमजोरी भयो कि होइन, कसको कमजोरी भयो, प्रदेशको हो कि स्थानीय सरकारको हो कि सङ्घीय सरकारको हो कि, त्यो जग्गा वर्गीकरण प्रश्न नभएको कारणले गर्दाखेरि त्यो उसले खेल्ने ठाउँ पाएको हो कि अबदेखि यस्तो खेल्ने ठाउँ नदिनुको लागि अब एउटा तपाईँले एउटा भनौँ न सोच बनाउनुहोस् र अहिले कारबाही कसले को कसलाई गर्ने र कारबाही गर्ने मान्छेलाई कारबाही गरिदिनुहोस्। ए हो कि होइन, त्यो मान्छे दोषी हो कि होइन, त्यो पत्ता लगाएर छानबिन गर्नको लागि पनि आजको बैठकले छानबिन गरोस्। छानबिन गरेर तत्काल कस्ता खालको मुद्दा दायर गर्ने हो, त्यसमा त्यस्ता व्यक्तिहरू सबै व्यक्ति जोसुकै जोडिएका हुन्, चाहे मन्त्री चाहे जोसुकै जोडिएका हुन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्दै।
चर्चा पनि गर्ने गर्छु। प्रहरीको छ चाहिँ के भनेर के ट्राफिक व्यवस्थापन भन्न गयो सबै अधिकार सडकलाई, अनुसन्धानमा गयो त्यो विषयमा प्रवेश गर्दिनँ, अथवा अर्थात् यो विषय पनि सेम सेम त्यस्तै त्यस्तै छ। अब हामीले गरिदिने के हो भन्दाखेरि हामीले चाहिँ उत्खनन भइरह्यो, कतै अवैध उत्खनन भयो भने त्यसलाई छेकेर अथवा जरिमाना गरेर पठाइदिने, त्यस पछाडि त्यसलाई के कारवाही हुने हो नगरपालिकामा पठाइदिने अथवा जिल्ला समन्वय पठाइदिने हो। यो विषय कस्तो भयो भन्दाखेरि प्रत्येक दिन जस्तो प्रहरीको चाहिँ त्यो बैदामको र त्यो पामेको चाहिँ त्यही सिमसार क्षेत्र पुर्यो भन्नेमै प्रहरी इङ्गेज भइरहनु पर्ने जस्तो प्रहरीको मूल कामबाट डाइभर्ट भए जस्तो मैले पाएको थिएँ। र पटक पटक नगरपालिकासँगको पनि अनुरोध भयो र हामीले प्रत्यक्ष पनि अब त्यहाँको वडाध्यक्षहरूसँग समन्वय गरेर वास्तवमा कसैले पुर्न दिएको भन्छन्, कसैले वडाध्यक्षज्यूको ठिक छ भन्छन्, कसैले के भन्छन्, हामी पनि कहिलेकाहीँ कन्फ्युज हुन्थ्यौँ। तथापि हामीले नगरपालिकाको समन्वयमा पक्राउ गर्ने, बुझाउने, नगरपालिकाले यसलाई नियन्त्रण लिइदिनु भनेपछि गर्ने र जरिमानाको लागि बुझाउने गरिराखेका थियौँ। र यो पछिल्लो समय मान्छे पनि अब नियन्त्रण गर्नुपर्ने बाध्यता भयो। अहिलेलाई भनेको अवैध उत्खनन यति हामीले हेर्ने हो र यो अन्तर्गत अब जसले पुरेको भनिएको हो उहाँले चाहिँ त्यसलाई नियन्त्रण गर्न खोज्दाखेरि केही दुर्व्यवहारहरू गर्नुभयो, त्यो अन्तर्गत हामीले अभद्र व्यवहार मुद्दा चलाएको हो। र त्यस पछाडिको क्रमहरू पनि यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूमा देख्नु भएकै छ होइन। प्रहरी उपरीक्षकले डाक्टरलाई फोन गर्यो, त्यस पछाडि जबरजस्ती डिस्चार्ज गरायो। अब डाक्टरसँग को डाक्टरले उपचार गरेछ पनि मलाई थाहा छैन होइन, मलाई त्यो विषयमा जानकारी पनि छैन। यस्ता खालको अनर्गल आरोपसँग त हामीलाई कुनै मतलब पनि छैन। जुन चाहिँ सत्य हो सत्य एउटै हुन्छ, त्यो ब्रह्म सत्य हुन्छ, त्यो सत्यलाई डाइभर्ट गरेर असत्य प्रमाणित हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण यस्तो यावत खालको आरोपभन्दा पनि यो फेवाताल हामी सबैको हो। यसमा अलिकति यहाँहरूलाई त्यो शङ्का हुनु स्वाभाविक पनि भयो। प्रहरी उसकै घरमा लगेर राख भन्ने कुनै कालखण्डमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको रहेछ, त्यहाँ अस्थायी प्रहरी पोस्ट छँदा पनि छैन जेनजी आन्दोलन पछाडि, र त्यहाँ प्रहरी फेरि फर्केर जानेवाला पनि छैन। त्यो कुरो स्पष्ट गराउन चाहन्छु पहिलो कुरो। र दोस्रो कुरो, फेवाताल संरक्षणको लागि हाम्रो नेपाल प्रहरीको तर्फबाट यहाँहरूको कुनै पनि टाइममा सहयोग माग भएको बखतमा हामी एकदमै चिन्तित छौँ। अघि यहाँले भन्नुभयो फेवा हामी त पोखराको हामीलाई माया लाग्छ भनेर, हामी पोखरा बाहिर गयो भने हामीलाई पनि माया लाग्छ। फेवाताल भनेको कुनै एउटा मलाई लाग्दैन लेक साइडको मात्रै हो, फेवाताल भनेको काँसकेलीको मात्रै हो, फेवाताल सम्पूर्ण एउटा नेपालीको शान हो र यसको संरक्षणको लागि हामीले नेपाल प्रहरीले के सहयोग गर्नुपर्छ हामी एकदम तत्पर छौँ। हामीलाई पनि वास्तवमा देख्दाखेरि यताबाट खरे आउँदै सालसालै कहिले गेग्रेटले पुरिएको हुन्छ, कहिले के पुरिएको हुन्छ, महानगरले सालसालै निकाली पनि राखेको छ, त्यसलाई जोगाउने प्रयास गरिराखेको पनि देख्छौँ, अभियानमा पनि जोडिनु भएको छौँ र हामी प्रहरीको तर्फबाट गर्नुपर्ने चिजमा हामी कहिले कम्प्रोमाइज गर्दैनौँ।
सबैभन्दा बढी भिक्टिम त व्यक्तिगत हिसाबले हुन त म चेयरमा छु, म नै छु होइन। जुन दिन हामी निर्वाचित भयौँ त्यसको भोलिपल्ट पर्सिपल्टबाट यही काम सुरु भयो। त्यही काम सुरु बन्द गर्ने बित्तिकैदेखिबाट हुने नहुने भनौँ न राष्ट्रिय मिडियाहरू प्रयोग गर्नेदेखि लिएर चाहिँ यहाँ अब के के भन्न मिल्छ, मलाई कसरी डिमोरलाइज गर्न सकिन्छ, त्यति काम चाहिँ उहाँहरूको तर्फबाट भइरहेकै छ। मिडिया ट्रायल गर्ने काम भइरहेको छ। आज पनि भर्खरै देखेँ मैले होइन, ठुलो पैसा सेटिङ गरेर चाहिँ मेयरले चाहिँ यहाँ कसलाई चाहिँ पूर्ण दिएको ह्यान त्यान भनेको। अब त्यो चाहिँ काहीँ कतै प्रमाणित गर्ने ठाउँ छ भने अर्को मेरो भाइको नाम पनि लेखाएर छ, यो वडा नम्बर 6 देखि माथि काहीँ कतै यो हाम्रो होइन बाका जमानामा पनि कसैले कारोबार गरेर छ भने त्यो सबै त्यही उहाँलाई नै होस् है। यस्तो खालको अनर्गल कुरा गरेर चाहिँ मान्छेलाई अलिकति ध्यान डाइभर्ट गर्ने प्रयत्न पनि गरेको देखिँदैछ होइन। अब केही केही अब धादिङतिरको अन्ततिरको मिडियाको साथीहरू पनि आउनुहुन्छ र भोलि पर्सिबाट फेरि लेख्न थाल्नुहुन्छ, त्यो हामीले बुझेकै छ होइन। अब केही टेलिभिजन केही मिडियाको साथीहरू चाहिँ प्रायोजित हुनुहुन्छ, मैले सबैलाई भने होइन, जो विगतमा पनि देखिया छ। र अहिलेसम्म चाहिँ हामीले अनधिकृत तरिकाले फेवाको उत्तरी किनारमा माटो खन्ने र पुर्ने काम गरेको अभियोगमा कतिचोटि, त्यसको चोटि नै छैन, अब अहिले त डढेको हुनाले ठ्याक्कै यति फलानु दिन यति भन्ने चाहिँ डेट दिन सकिएन। मलाई लाग्छ कम्तीमा चाहिँ 50 चोटि हामीले जरिवाना गरेका छौँ। 20वटा 30वटासम्म चाहिँ भेहिकल समातेर ल्यायो, 6 महिनासम्म लिन आउँदैन, टायर त्यहीँ चाहिँ गइसक्यो, किन आउँदैन भन्दा त्यो अर्कैको भाडामा ल्याएको हुँदो रहेछ। अनि त्यो चाहिँ अर्को मान्छे चाहिँ दण्डित भइरहेछ कि यस्तो खालको अवस्था पनि यहाँ देखिन्छ। यही घटना घटेर अस्ति पछाडि चाहिँ अहिले पनि त्यसको भोलिपल्ट पनि हिरासतमा एकजना साथी हुनुहुन्छ, तर त्यसको भोलिपल्ट पनि फेरि परिचालित भयो। अहिले हामी त्यहाँ साङ्लो लगाएर चेनवाला डोजर पनि साङ्लो लगाएर अहिले त्यहाँ बाँधेर राखेको छौँ। र अरू मैले सुनेको यहाँहरू सबैले पनि सुन्नु भएको छ, मिडियामा पनि आएकै छ, एउटा सर्टेन सानो ठाउँ पुरेको 5 लाख रुपियाँमा डिल हुन्छ, अनि त्यो चाहिँ राति पुरिन्छ। राति किन खनिन्छ? अनि त्यो चाहिँ मैले वैधानिक तरिकाले गरेको छु, नगरपालिकाले मलाई गरी खान दिएन ह्यान त्यान भने पनि मैले देख्छु। नगरपालिकाको स्पष्ट कानुन छ, यदि व्यक्तिको लाल पूर्जाभित्रको चिज छ र उहाँको चाहिँ चाहे कृषिका लागि होस् चाहे घडेरी सम्झाउनका लागि हो भने एक दिनका लागि पैसा तिर्नु पर्दैन होइन, त्यो पाउनुहुन्छ। लाल पूर्जा खुलाएर लिएर आएको विदिन होइन आधी घन्टाभित्र हामी अनुमति दिन्छौँ। त्योभन्दा माथि हो भने व्यावसायिक ढङ्गले यदि आई गरिसकेको कमर्सियल बिल्डिङ बनाउनु पर्ने हो, त्यो भनेदेखि चाहिँ उहाँले कति सामान निकाल्ने हो, त्यो कहाँ चाहिँ विसर्जन गर्ने हो, त्यसको पनि आर्थिक ऐनमा स्पष्ट व्यवस्था छ, त्यो अनुसारको राजस्व तिरेर त्यसलाई काम गर्न पाइन्छ यदि खन्न मिल्ने ठाउँ छ भने। त्योभन्दा बाहेकको अरू ठाउँहरूमा त डोजर लगाउनका लागि त अनुमति चाहिन्छ, त्यो गर्नु बिना त गर्नै पाइँदैन। तर यहाँ चाहिँ गर्छ के भन्दाखेरि 4 आना पुर्नका लागि कोही एउटा व्यक्ति अमुक चाहिँ अब रामप्रसाद भन्नेको नाममा चाहिँ अनुमति लियो कसैले, अनि त्यही कागज देखाइदियो, यी अनुमति लिएको छु भनेर 2 किलोमिटर उता डाँडा पाखा सबै काट्यो। अब वन त्यो त वन क्षेत्र हुन्छ, त्यसमा पनि हामीले हेरेर आउँदैनौँ होइन। अहिले त पुरै वनै जङ्गलै फाँडिसकेपछि त तबाह भयो भनेपछि स्थानीय पनि अलिकति अब त सबै हाम्रै गाउँ डुबाउने भयो कि बल्ल चाहिँ स्थानीय नै बोलेको छ। अब स्थानीय साथीहरू पनि हिजो अलिकति प्रयोगमा ल्याएर चाहिँ अब सारा हामीले नगरपालिकाले हामीले गरी खान दिएन भनेको पनि मैले सुनेको छु होइन। त्यसो भएर यो बुढी मरी भन्नुभन्दा पनि काल पल्क्यो भन्ने कुरा हो। बिजनेस गर्न पाइन्छ। मैले उहाँलाई नै बोलाएर अफिसमा पनि भनेको थिएँ, मेरा यत्र एक्साभेटर छन् के छन्, तपाईँहरूको एक्साभेटर चाहिँ हाइवेमा होइन त्यहाँ काम गर्न पाइन्छ, बरु त्यहाँको कन्ट्र्याक्टर बोलाएर हामी मिटिङ गरिदिन्छौँ, तपाईँको काम पाएन तपाईँको भेहिकलले भने त्यसमा काम गर्नुहोस्। काम गर्ने ठाउँ अरू छन् नि, पोखरामा त एक्साभेटर चाहिँ करिब चाहिँ 300 भन्दा बढी होलान्, सबै त गएको छैन त्यहाँ डाँडा खन्न। यो त इन्टेन्सनली गलत काम भयो होइन।
मुद्दाहरू दर्ता।
त्यसो भएको हुनाले तपाईँ यो नगर्नुहोस् भनेर पनि हामीले पटक पटक सम्झाउने काम पनि गऱ्यौँ। उहाँ धम्कीको भाषा बोल्नुहुन्छ होइन। सुनिहाल्नुभयो अस्ति कुन कानुनबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, कानुन थियो? मैले यो पूर्ण पनि मलाई कुन कानुन चाहिन्छ, म पुरिरहन्छु भनेको त सुन्नुभयो। त्यसो भएको हुनाले यस्तो खालको बोल्ने मान्छेसँग जोसुकैले राजनीतिक संरक्षण गरे पनि यो सही हुँदैन है। यदि पुरेको जग्गा अब चाहिँ यसमा हामी हेरौँ यसा, यदि त्यो चाहिँ पुरिएको जग्गा मन्त्रीजीको हो भने उहाँलाई पनि कारवाही हुनुपर्छ, उहाँलाई पनि मुद्दा हाल्नुपर्छ होइन। अब हामी चाहिँ पुर्नेलाई मात्रै होइन, पूर्ण दिनेलाई पनि गर्नु पर्यो। यसमा हामीले अर्को कुरा पनि भनेका छौँ, 1.5 वर्ष अगाडि नै हामीले के भनेका छौँ भने एक्साभेटरहरू तपाईँहरूले प्रयोग गर्न दिँदा अनुमति प्राप्त गरेको ठाउँमा बाहेक अरू ठाउँमा प्रयोग गर्न नदिनु होला। यदि त्यस्तो भयो भने तपाईँको चाहिँ एक्साभेटर अथवा चाहिँ त्यो इक्विपमेन्टहरू सिज गरिनेछ भनेर सार्वजनिक सूचना गरेका छौँ। त्यस कारण त्योभन्दा पछि कोही पनि साथीहरू चाहिँ मेरो समातियो लौन भन्न आउनु भएको छैन। तपाईँहरूले यदि कहाँ प्रयोग गर्ने भनेर दिनु पऱ्यो नि, हाइड्रो पावरमा प्रयोग गर्न लाँदैछ कि बाटो खन्न लाँदैछ कि होइन ट्र्याक खन्न लाने हो कि, अनुमति प्राप्त गरेको ठाउँमा मात्रै तपाईँहरूको चाहिँ हेभी इक्विपमेन्ट प्रयोग गरिदिनुहोस्, हामीले त्यही भनेका छौँ। त्यस कारणले गर्दा भाडामा लगेको हो, मेरो हो, थाहा थिएन भनेर पनि भन्न पाइएन। र अब साउन जेठदेखि असोज भदौ मसान्तसम्म त खोला लगायतको अरू ठाउँहरूमा एक्साभेटर केही प्रयोग गर्नै पाइँदैन होइन। त्यो बाहेकको यो मात्र क्षेत्र होइन, अन्यत्र ठाउँमा पनि अनधिकृत तरिकाले चाहिँ हेभी इक्विपमेन्टहरू प्रयोग भएको छ भने त्यो चाहिँ दण्डनीय हुन्छ, त्यो गर्न पाइँदैन र जोसुकैले गरेको भए पनि यो कारबाहीको विषय हुनुपर्छ। यो अति भयो, सबैजना हिँड्नु पऱ्यो। यो वान टु वान सम्बन्धित मान्छे र मेयरको मात्रै कथा भयो क्या 3 वर्ष। मलाई आज बडा खुसी लागिरहेको छ कि यसपटक चाहिँ यो सबै चाहिँ अब सबैको ध्यान पुगेको छ भनेर साँच्चै म त खुसी छु। एउटा घटनामा हामी सबै यहीँ बसेर चाहिँ त्यो प्लटिङको बेलामा गएका थियौँ। त्यस पछाडिको अरू विषयहरूमा चाहिँ सधैँभरि नगर प्रहरी र उसको चाहिँ यो कुकुर र बिरालो जस्तो क्या, अनि नगर प्रहरी पनि आउँदैछ भनेपछि यतातिर कोही एउटा मान्छे हुँदो रहेछ, उसले फोन गरिदिइहाल्छ, जाँदाखेरि हुँदैन, प्रहरी यसो फर्कन्छ अनि फेरि सुरु भइहाल्छ होइन, अनि रातभरि खन्छ, स्थानीयले भन्दैन। यो समस्याको रूपमा रहेको छ। अब यसमा पामेको अब हाम्रो जुन प्रहरीको चौकी छ त्यसलाई पनि अलि सेन्सिटिभ हुन भन्नु पऱ्यो यस हिसाब, र हामी सबै सेन्सर बनौँ। मम गऱ्यौँ भनेदेखि चाहिँ यो सबैले देखाएको हुन्छ, देखाएको त तुरुन्तै भनिदियो भने त यो त पत्ता लगाइहाल्थ्यो होइन। त्यसो भएर यो गैरकानुनी ढङ्गले जुन खालको फेवाको उत्तरी किनारमा खन्ने काम भएको छ, रिपोर्ट हजुरले देख्नु भएको छ। यसरी नै छोड्ने हो भने अबको 180 वर्षमा एक थोपा पनि पानी रहन्न फेवामा होइन। यो रिपोर्ट चाहिँ यत्तिकै छोड्ने, अब केही गरेनौँ हामीले भने माथिबाट आएको बगाएर ल्याएकोले मात्रै एउटा फेवा सिल्टेसन बनाएको छ। अब हामीले अहिले मड ड्याम बनाउने कुरा गरेका छौँ, त्यो चाहिँ त्यसले के गर्छ त्यो पनि फेरि चाहिँ त्यहाँ डोजर लाउने कि नलाउने भन्ने कुरा होला। त्यो भने त त्यहाँभन्दा तल नजाओस् भन्नका लागि लाउने हो होइन। त्यो चाहिँ हामी अलिकति अब अर्को हप्तातिर त्यस विषयमा पनि यसरी सबै बसेर मड ड्यामको बारेमा चाहिँ छलफल गर्नेछौँ। त्यो बजेट पनि छुट्याएका छौँ ताकि एक्जिस्टिङ फेवा चाहिँ जोगिरहोस्, त्योभन्दा माथि हामी अर्को के बनाउन सक्छौँ त्यसमा लागौँ। र जहाँसम्म फेवाको कुरा छ, मापदण्डको कुरा छ, 65 मिटरभित्रको अब हामीले पोल गाडिसकेका छौँ। त्योभन्दा बाहेक त्यहाँभित्र पर्ने मुआवजा प्राप्त गर्ने को, प्राप्त नगर्ने को, त्यो किता हामी केही दिनमा सार्वजनिक गर्छौँ। त्यसपछि अरू कार्यान्वयनका विषयहरू चाहिँ अगाडि बढ्छ।